ल साथीहरू नमस्कार। आज म क्लास 12 को ओल्ड is गोल्डको 2082 सालको न्यू कोर्स भन्नाले ओल्ड is gold यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ 2082 सालको होइन न्यू कोर्स म्यानेजमेन्टको ओल्ड is गोल्डको एकाउन्टको च्याप्टर चाहिँ 2को सोल्युसन म लिएर आएको छु। यहाँ हजुरले यहाँ हेर्न सक्नुहुनेछ। जसरी कि यहाँ हामीले यहाँ चाहिँ थ्योरिटिकल क्वेसनहरू छन् होइन, यो पनि म सल्युसन लिएर आएको छु। अनि त्यसपछि यो भिभिआई जुन मस्ट भिभिआई क्वेसनहरू छन् त्यो पनि म लिएर आएको छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ थ्योरिटिकल क्वेसनको लागि हाम्रो भेरी सर्ट एन्सर क्वेसन भन्नाले एक एक नम्बरको यो दिएछ होइन, एक एक नम्बरको यो आएको पनि छ क्वेसनहरू, यो सोधेको पनि छ इक्जाममा। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, म हजुरहरूले हेर्न सक्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जसरी कि यहाँ एकमा के छ भने माग बक्यौता बारेमा उल्लेख गर्नुहोस् होइन। यहाँ चाहिँ म चाहिँ एकको पनि यहाँ लिएर आएछु होइन। यहाँ हजुरले हेर्न सक्नुहुन्छ माग बक्यौताको बारेमा उल्लेख गर्नुहोस्। माग बक्यौता भनेको कम्पनीले सेयर धनीहरूले सेयरको बाँकी रकम जस्तै बाँकी किस्ता तिर्नको लागि बोलाएको समयमा यदि सेयर धनीहरूले तोकिएको समयभित्र रकम तिर्न असफल भएमा त्यस्तो बाँकी रकमलाई माग बक्यौता भनिन्छ होइन। हजुरहरूले यदि लेख्दै हुनुहुन्छ भने नोट पनि सार्दै गर्नुहोला होइन, किनकि यो पनि धेरै इम्पोर्टेन्टहरू रहेका छन् होइन। त्यसपछि हाम्रो 2 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ 2मा यहाँ लेखिएको छ के भन्छ, के लेखिएको छ भने अंशहरूको समानुपातिक बाँडफाँड भन्नाले के बुझिन्छ होइन, यहाँ त्यो लेखिएको छ। त्यसको पनि मसँग सल्युसन छ। त्यस्तै माग गरिएकोमा पेस्कीको अर्थ उल्लेख गर्नुहोस्। त्यस्तै हाम्रो माग बक्यौता र माग पेस्कीको अर्थ उल्लेख गर्नु भन्नाले चारवटा क्वेसनहरू छन्, सर्ट क्वेसनहरू छन्, भेरी सर्ट क्वेसनहरू छन्। त्यसको म उत्तर चाहिँ यहाँ लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ अंशको समानुपातिक बाँडफाँड भन्नाले के बुझिन्छ भन्नाले 2080 सालमा यो सोधिएको क्वेसन हो, क्वेसन नम्बर 2मा सोधिएको हो। यहाँ हामी एन्सर लेख्न सक्छौँ जसरी कि यहाँ हेर्न सक्नुहुनेछ होइन। यहाँ कम्पनीले जारी गरेको सेयर सङ्ख्याभन्दा बढी आवेदनहरू प्राप्त गर्दछ, त्यस्तो अवस्थामा आवेदनकर्ताहरूलाई उनीहरूको आवेदनको अनुपातमा सेयर बाँडफाँड गरिन्छ भने त्यसलाई नै अंशहरूको समानुपातिक बाँडफाँड भनिन्छ। त्यस्तै हामी 3 नम्बरमा हेर्न सक्छौँ भने माग गरिएकोमा पेस्कीको अर्थ उल्लेख गर्नुहोस्। यो पनि 2080 सालको क्वेसन नम्बर 2मा सोधिएको छ। जब यसको उत्तर छ, जब सेयर धनीहरूले कम्पनीले सेयरको बाँकी रकम तिर्नको लागि बोलाउनु अघि नै आफ्नो इच्छाले अग्रिम रूपमा रकम तिर्दछ भने त्यस्तो अग्रिम रकमलाई नै माग गरिएकोमा पेस्की भनिन्छ होइन। त्यस्तै हाम्रो 4 नम्बरमा के छ भने एउटा 4 नम्बरमा यहाँ सोधिएको थियो के भने माग बक्यौता र माग पेस्कीको अर्थ उल्लेख गर्नुहोस् होइन। त्यस्तै म पनि यहाँ लेखेको छु होइन हजुरहरूको लागि। माग बक्यौता भन्नाले यदि सेयर धनीहरूले सेयरको बाँकी रकम तिर्नको लागि कम्पनीले तोकिएको समयमा रकम तिर्न असफल भएमा त्यस्तो बाँकी रकमलाई माग बक्यौता भन्छौँ। त्यस्तै माग पेस्कीको अर्थ यदि सेयर धनीहरूले सेयरको बाँकी रकम तिर्नको लागि कम्पनीले बोलाउनु अघि नै आफ्नो इच्छाले अग्रिम रूपमा रकम तिर्दछ भने त्यस्तो अग्रिम रकमलाई माग पेस्की भनिन्छ। ठ्याक्कै। अब त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो 4 नम्बर त भयो होइन। अब त्यसपछि हाम्रो यतिकै यो थ्योरिटिकल क्वेसनहरू मात्र हाम्रो यतिकै भेरी सर्ट एन्सर क्वेसनमा छन् होइन, च्याप्टर 2 को। अनि त्यसपछि हाम्रो न्युमेरिकल प्रब्लम, यो 5-5 मार्क्सको न्युमेरिकल प्रब्लम छ होइन। यो चाहिँ भेरी भिभिआई यानि कि भेरी भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण क्वेसनहरू छन्, किनकि धेरै जसो प्याटर्न यही प्याटर्नको हिसाबहरू सोध्दै गरिरहेका छन्। त्यस्तै हाम्रो यो पनि, यसको पनि म समाधान लिएर आएको छु, हजुरहरूले हेर्न यहाँ सक्नुहुनेछ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ 2000 न्युमेरिकल प्रब्लमको सर्ट एन्सर क्वेसन जुन 5 मार्क्सको सोधिएको छ, यो 2081 सालको सेट बिसीको क्वेसन नम्बर 12मा जुन योभन्दा अगाडिको ब्याच थियो नि उहाँहरूको लागि यो क्वेसन आएको थियो। अनि यो धेरै इम्पोर्टेन्ट रहेको छ कि यस्तै प्याटर्नहरू धेरै जस्तो सोधिएको छ होइन। अब हजुरहरूले म यो क्वेसनको समाधान पनि लिएर आएको छु होइन, अनि हजुरहरूले यो बुझ्न सक्नु, बुझाउँछु पनि म है। यहाँ हेर्न सक्नुहुन्छ, यो यति नै सजिलो छ नि, यदि एकचोटि बुझिहाल्नुभयो भने त्यो धेरै फाइदाजनक हुनसक्छ। यहाँ हेर्नु, a company issue 5000 share of Rs 100 each at a discount of 10%। एउटा कम्पनीले 5000 सेयर डिस्काउन्टमा 10%को डिस्काउन्टमा जारी गर्यो, सेयर जारी गर्यो होइन। त्यसपछि त्यसले अब कसरी एप्लिकेसन चाहिँ बाँडफाँड गरेछ भने on application Rs 30 per share, on allotment Rs 40 per share, on first and final call Rs 40 per share होइन। त्यसपछि जब कम्पनीले 5000 सेयर जब जारी गर्यो नि, त्यसपछि आवेदकहरूले एप्लिकेसन त्यो भर्नेले अब एकैचोटि application were received for 7000 share and allotment were made as under भन्नाले 7000 आवेदकहरूले अप्लाई गरे। यहाँ त कम्पनीले 5000 सेयरको मात्र चाहिँ एप्लिकेसन खुलाएछ होइन, तर त्यसमा भर्नेहरू चाहिँ 7000 सेयरको लागि पैसा तिरिसक्यो होइन। अब यहाँ हेर्नुहोस्, 2000 एप्लिकेसन, 2000 अप्लिकान्ट्स, 2000 सेयर। अब त्यो कम्पनीवालाले जुन 5000 सेयर जारी गरेको थियो, त्यो कम्पनीवालाले अब त उहाँलाई त 5000को आवश्यक, 5000को मात्र पैसाको आवश्यकता छ, तर यहाँ त 7000 सेयरसम्मको पैसा चाहिँ उहाँले पाउनु भएको छ। अब त्यो चाहिँ अब उहाँले यसरी विभाजन गरेर अनि उहाँले पैसा दिनुभएको छ होइन। अनि पैसा दिइसकेपछि बाँकीको कार्यकर्तालाई चाहिँ त्यो पैसा फिर्ता गरेछ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, 2000 एप्लिकेसन चाहिँ 2000को सेयर छ होइन, 2000को लागि 2000 एप्लिकेसन चाहिँ 2000 सेयर बाँडेको छ, 2000 सेयरको लागि 2000 एप्लिकेसन बाँडिदिएछ। त्यसपछि हाम्रो 4000 एप्लिकेसन जुन छ त्यसमा 3000 चाहिँ बाँड्नु भएको छ होइन। अब 2000 बाँडिसकेपछि त 3000 नै बाँकी रहन्छ, किनकि 5000 त त्यो जारी गरेकै छ मात्र। अनि त्यसपछि 3000 दियो होइन, अनि बाँकी रह्यो 1000। 1000 सेयर चाहिँ यहाँ चाहिँ 1000 सेयर एप्लिकेसन जुन अप्लाई गर्नुभएको छ त्यसलाई दिनुभएको छैन, किनकि 5000 सेयर जारी गर्नुभएको छ, अनि 5000 सेयर त अब सक्यो नि। अब त्यसपछि यहाँ के लेखेको छ भने it is resolved that the excess amount paid on application is to be adjust against amount due on allotment. अब all money were duly received except a share holder holding 300 share failed to pay call money. अब जब यो चाहिँ छ नि, कम्पनीले 5000 सेयर जारी गरेको होइन, तर यो एप्लिकेसन चाहिँ उसको 7000 सेयरसम्मको पैसा प्राप्त गरेछ। अब चाहिँ यो 5000को हुन त 5000कै आवश्यकता हो, तर 2000 बढी पाएछ भने, सेयरको बढी पाएछ भने त्यो पैसा फिर्ता नगरिकन, त्यो चाहिँ पब्लिकलाई फिर्ता पैसा नगरिकन त्यो 2000 पैसा चाहिँ एलटमेन्टमा एडजस्ट गर्छ, त्यही भन्दैछ। All money were duly received except a share holder holding 300 share failed to pay call money. एउटा सेयर धनीले 300 सेयर चाहिँ दिएन, 300 सेयरको पैसा चाहिँ दिएन, त्यो केमा त कल मनीमा, कल मनीको पैसा दिएन। अब हामीले यसलाई समाधान गर्दा interest for application, allotment and first and final call चाहिँ जर्नल इन्ट्री हामीले बनाउनु छ यसको। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ क्वेसन नम्बर चाहिँ हाम्रो न्युमेरिकल प्रब्लमको 2081 सालको सेट बिसीको क्वेसन नम्बर 12को चाहिँ हामी यहाँ सोल्युसन। सुरुमा पहिला के गर्नु हो भने वर्किङ नोट बनाउने होइन। वर्किङ नोटमा पहिला यो लेख्ने, मनी रिसिभ्ड इन एप्लिकेसन लेख्ने होइन। यस्तो जसरी कि यो छ नि, यस्तो खालको प्याटर्नमा यदि यस्तो खालको क्वेसन आइरहेछ भने यस्तो एकचोटि हेरिलिनु होला। यदि बाँडिएर आइरहेको छ भने यसमा चाहिँ वर्किङ नोट गर्नु होला। तर यो यस्तो खालको आयो भने, यस्तो खालको आयो भने, यो तलवाला हेर्नु होला, यस्तो खालको आयो भने वर्किङ नोट नगर्दा पनि जर्नल इन्ट्री मात्र गरे पनि पुगिहाल्छ होइन। तर यस्तोको लागि यो वर्किङ नोट गर्नुभयो भने धेरै फाइदाजनक हुनसक्छ। यहाँ हेर्नुहोस्, यहाँ हजुरले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ वर्किङ नोट गर्दाखेरि पहिला लेख्ने मनी रिसिभ्ड इन एप्लिकेसन, जसरी कति पैसा प्राप्त गर्यो होइन। त्यसपछि मनी युज इन एप्लिकेसन, अब सेयरमा कति पैसा लगानी गर्यो होइन। त्यसपछि एक्सेस मनी, जुन जसरी भने नि म 5000 सेयर चाहिँ जारी गरेछ कम्पनी, तर 7000 सेयरको पैसा पाएछ भने त्यो एक्सेस मनी जुन 2000को बढी पाएछ भने त्यो चाहिँ एक्सेस मनी भन्नाले अत्यधिक पैसा चाहिँ यहाँ आउँछ होइन। त्यसपछि एक्सेस मनी एडजस्टमेन्ट, अब त्यो पैसा फिर्ता नगरेर त्यो पैसा चाहिँ एडजस्टमेन्ट एलटमेन्टमा गर्छ पहिला होइन। त्यसपछि त्यो यसमा पनि यदि बढी पैसा भइरहेछ भने त्यो फर्स्ट एन्ड फाइनल कलमा गरेर गरिहाल्छ। त्यसपछि मनी रिफन्ड, जसले सेयर पाएकै छैन त्यो त पैसा दिएछ, 1000को दिएछ, त्यो चाहिँ त्यसको पैसा चाहिँ हाम्रो रिफन्ड हुन्छ होइन। अब त्यसपछि हामी यहाँ हेर्न सक्नुहुनेछ हजुरहरू, यहाँ चाहिँ हाम्रो के भनेछ भने अन एप्लिकेसन, एप्लिकेसनमा चाहिँ 30 पर सेयर हो होइन, 2000 एप्लिकेसन बुझाएको छ होइन, 2000को दरले होइन, 2000 सेयर, 2000 सेयरको लागि 2000 एप्लिकेसन यसले बाँडिदिएछ कम्पनीवालाले। यसमा हामी लेख्छौँ भने 2000 इन्टु 30, 30 चाहिँ हाम्रो एप्लिकेसनको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एप्लिकेसनको चाहिँ यहाँ 30 पर सेयर हो, त्यही भएर म 30 गरेको छु होइन। 30 एप्लिकेसनको रेट हो होइन। अनि यहाँ 30 इन्टु 2000 सेयर गर्दाखेरि 60,000 आयो होइन। ठ्याक्कै त्यस्तो। अब अर्कोमा हेर्दाखेरि यहाँ 4000 एप्लिकेसन होइन, 4000 एप्लिकेसन आवेदकर्ताहरूलाई 3000 सेयर मात्र बाँडेछ, 1000ले त दिएन, अनि 1000हरूले दिएन किनकि सेयरै छैन उहाँसँग होइन। अब 3000 सेयर छ, अब यो 3000 सेयर छ नि, अब यो 4000 एप्लिकेसन, अब त पैसा त चाहिँ त लिनु भएको छ त, पहिला सुरुमा पैसा लिनु भएको छ नि, त्यो सबैको उ गर्ने चाहिँ क्यालकुलेसन गर्ने, पहिला कति पैसा लिनु भएको छ। अब यहाँ हामीले 4000 सेयर इन्टु 30को दरले, एप्लिकेसन चाहिँ 30को दरले हो होइन। त्यसपछि 12,000, 1,20,000 आयो। त्यसपछि 1000 सेयरको पनि एप्लिकेसन परेको छ होइन। अब 1000को पनि परेको छ भने यसको पनि एप्लिकेसनको रेट 30 छ, यो पनि 30,000 गर्ने। यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस्, 4, 4000, 2000, 6000, 1, 7000, 7000 चाहिँ एप्लिकेसन आवेदन दिएको छ होइन। तर चाहिँ यहाँ गर्नुपर्ने हाम्रो 5000को। तर अब यो भयो, यो पैसा त आयो नि, यो पैसा अब रिफन्ड जाँदैन, फिर्ता जाँदैन, तर यो चाहिँ एलटमेन्टमा एडजस्ट हुन्छ र फर्स्ट र फाइनल कलमा पनि एडजस्ट हुन्छ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ मनी युज इन एप्लिकेसन, अब एप्लिकेसनमा चाहिएको पैसा कति, अब यहाँ हेर्न सक्नुहुन्छ 2000 इन्टु 30 होइन। 2000 इन्टु 30 गर्दाखेरि हाम्रो चाहिँ पहिला सुरुमा त 2000 यहाँ बाँडिएको छ नि, सुरुमा 2000 एप्लिकेसनलाई आवेदनकर्ताहरूलाई 2000 सेयर बाँडिएको छ, त्यसको त फुल्ली हुन्छ नि। अब यसमा त बढी छैन होइन। यहाँ 2000 इन्टु 30 गर्दाखेरि 60,000 भयो होइन। अब चाहिँ एक्सेस मनी, यसमा त पैसा त बढी छैन नि, किनकि यो 2000 सेयर छ नि, 2000मा 2000 त बाँडिसकेको छ नि, यसमा पैसा छैन, बढी छैन होइन। त्यसपछि एलटमेन्टमा पनि गएन होइन, त्यसपछि यहाँ फर्स्ट एन्ड फाइनल कलमा पनि गएन, अनि यस्तो फिर्ता पनि भएन, किनकि यो त 2000 सेयरको लागि 2000 आवेदनकर्तालाई 2000 सेयरको दरले दिइहाल्यो होइन। त्यसपछि यो भयो। अब हाम्रो यहाँ हेर्ने हो कि यहाँ चाहिँ अब 4000 एप्लिकेसन आवेदनकर्ताहरूको लागि मात्र 3000 सेयर गरेछ, तर 1000 आवेदकहरूको लागि गरेन, किनकि त्योसँग सेयरै छैन होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ 4000 इन्टु 30 गर्दाखेरि हाम्रो चाहिँ यो 1,20,000 छ होइन। अब त्यसपछि यता हेर्दाखेरि 3000 होइन, 3000, किनकि हाम्रो त युज चाहिँ 3000 नै सेयरको हो, किनकि 3000 नै कम्पनीले दिएछ, त्योभन्दा बढी त दिएको छैन। त्यहाँदेखि 3000 इन्टु 30 गर्दाखेरि हाम्रो कति आयो 90,000 होइन। अब 90,000, तर पैसा त पाएको छ 1,20,000, तर यहाँ चाहिँ 90,000 छ, 90,000 चाहिँ युज गर्ने हो होइन, मनी युज कम्पनीले युज गर्ने हो, तर उसँग पैसा चाहिँ 1,20,000 छ। अब यो पैसा चाहिँ बढी 30,000 भइरहेछ नि, त्यो चाहिँ एक्सेस मनीमा लेख्ने होइन, 30,000 जुन बढी भइरहेको छ। अब यही पैसा जुन बढी भइरहेको छ 1000को, जस्तै 1000 इन्टु 30 गर्दा हाम्रो 30,000 आउँछ होइन। त यो जुन 30,000 छ नि, जुन पैसा चाहिँ बढी भएको छ त्यो यहाँ पनि हेराउने होइन, अनि त्यही पैसा यहाँ पनि हेराउने, किनकि एलटमेन्टमा हेराउने, बढी भएको पैसा छ नि त्यहाँ एलटमेन्टमा, तर फर्स्ट एन्ड फाइनल कलमा त आउँदैन, किनकि यो जोड्नुहोस् होइन, अनि यो जोड्नुहोस्, त्यो यहाँ पुगिहाल्छ। त्यही भएर यो यहाँ पनि आउँदैन, अनि रिफन्ड पनि, किनकि रिफन्ड त हुँदै हुँदैन, किनकि पैसा बढी भयो भने यहाँ फर्स्ट एन्ड फाइनल कलमा पनि जान्छ, तर रिफन्ड हुँदैन। तर जसले सेयर को आवेदन दिएछ तर उसँग सेयरै पाएको छैन, तर पैसा पनि दिएको छ, त्यो पैसा रिफन्ड हुन्छ, किनकि उसँग सेयरै पाएको छैन भने किन के गर्छ त, पैसा त पाइहाल्छ नि फेरि। अनि त्यही भएर यो 1000 इन्टु 30 गर्दाखेरि हाम्रो 30,000 आयो। अनि त्यसपछि मनी युज इन एप्लिकेसन, किनकि उसको पैसा त यहाँ युजै भएको छैन नि त। अनि त्यसपछि एक्सेस मनी त्यसको बढी पैसा चाहिँ जुन 30,000 पैसा छ नि, जुन सेयरै पाएको छैन त्यो 30,000 यहाँ लेख्ने होइन। त्यसपछि यो एक्सेस मनी एडजस्टमेन्ट, किनकि यहाँको 30,000 अलरेडी यो 30,000 भइसक्यो, अब यहाँ आउँदैन किनकि एलटमेन्टमा एडजस्टै हुँदैन, किनकि त्यो सेयरै पाएको छैन। अनि त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा आउँदै आउँदैन, अनि यहाँ मनी रिफन्डमा चाहिँ एकैचोटि फिर्ता आउँछ होइन। अब त्यस्तै यो गरिसकेपछि यो बुझ्नुभयो होइन, यो राम्रोसँग एकचोटि फेरि बुझ्नु होला, भिडियो ब्याक गरेर एकचोटि फेरि राम्रोसँग बुझ्नु होला। यो बुझ्नुभयो भने यो यति नै सजिलो छ नि। अब यहाँ तल हेर्नु, जर्नल एन्ट्री हेर्नु, जर्नल एन्ट्री एकमा पहिला सेयर एप्लिकेसन, यहाँ के भनेको छ भने यहाँ हेर्नु त, यहाँ त जर्नल एन्ट्री पहिला भनेको छ एप्लिकेसनको पहिला उ गर, जर्नल एन्ट्री गर होइन, त्यसपछि एलटमेन्टको, त्यसपछि फर्स्ट एन्ड फाइनल कलको। अब हेर्नुहोस् यहाँ चाहिँ के छ भने ब्याङ्क एकाउन्ट सुरुमा लेख्ने के, bank account DR to share application account. यो किन म भनेको छु भने जसरी ब्याङ्क एकाउन्ट पहिला त आवेदन कतिको परेको छ, 5000 सेयर त त्यो खुला गरेको थियो, तर आवेदन चाहिँ 7000 सेयरको परेको छ, त्यही भएर 7000 इन्टु एप्लिकेसनको रेट कति छ त 30 छ नि, यहाँ एप्लिकेसनको रेट यहाँ 30 छ नि, यही 30ले गुणन गर्ने होइन। त्यसपछि आउँछ 2,10,000 होइन। त्यसपछि फेरि लेख्ने टु सेयर एप्लिकेसन एकाउन्ट 2,10,000 भयो होइन। अब नाइरेसनमा लेख्ने bank share application money received भन्नाले यो हाम्रो 7,000 सेयरको चाहिँ पैसा चाहिँ 2,10,000 प्राप्त भयो होइन। अब यसपछि त्यसको अब अर्को लेख्ने सेयर एप्लिकेसन एकाउन्ट 7000 इन्टु 30 फेरि गर्दाखेरि यहाँ चाहिँ हाम्रो 2,10,000 आयो होइन। अब टु सेयर क्यापिटल एकाउन्ट यानि कि अब 2,07,000 2,10,000मा कति कति पैसा हामीले युज गरे। अब यसमा युज गर्दाखेरि यहाँ त 5000 सेयरको त कम्पनीले जारी गरेको छ, मात्र 5000 सेयर कम्पनी जारी गरेको छ, त्यही भएर हामी 5000 सेयरको हामी पैसा युज गर्छौँ। अब त्यो 5000 पैसाको युज गर्दाखेरि यहाँ टु सेयर क्यापिटल एकाउन्ट लेख्दा 5000 इन्टु 30 गर्दा 1,50,000 आउँछ। त्यसपछि टु ब्याङ्क एकाउन्ट, अब बाँकी पैसा कति, जहाँ यहाँ मैले हेरेँ नि एक्सेस मनी 30,000 छ नि, जुन अधिक पैसा छ त्यो टु ब्याङ्क एकाउन्टमा 30,000 हेराइदिने होइन। त्यसपछि त्यही पैसा अब यहाँ एलटमेन्टमा पनि आएछ, किनकि यो पैसा चाहिँ फिर्ता जाँदैन, त्यो एलटमेन्टमा एडजस्ट गरिन्छ होइन। यहाँ एलटमेन्टमा यहाँ जुन पैसा छ नि यहाँ यो चाहिँ एलटमेन्टमा एडजस्ट गरिन्छ। अब यहीँ हजुरले हेर्न सक्नुहुन्छ टु सेयर एलटमेन्ट एकाउन्ट 30,000 होइन। त्यसपछि हाम्रो यो भइसकेपछि अब यतिकै गरिदिने। अब यो 2,10,000 अनि 1,50,000, 30,000 र 30,000 60,000 जोड्दा 2,10,000, यो डेबिट र क्रेडिट बराबर हुनु पर्यो होइन। अब त्यसपछि त्यसको नाइरेसन हेर्नुहोस्, यहाँ ब्याङ्क सेयर एप्लिकेसन मनी होइन, अब money transfer to share capital and allotment भन्नाले सेयर एप्लिकेसनको मनी चाहिँ पैसा चाहिँ ट्रान्सफर गरियो सेयर क्यापिटलमा र एलटमेन्टमा हामी ट्रान्सफर गरी एडजस्ट गरियो होइन। त्यसपछि यहाँ सेयर एलटमेन्ट एकाउन्टमा हेर्न सक्नुहुन्छ। अब अर्को बनाउने होइन, 2 नम्बरमा सेयर एलटमेन्टको बनाउने होइन। यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुनेछ सेयर एलटमेन्टको बनाएको छ होइन। एलटमेन्टको बनाउने सेयर एलटमेन्ट एकाउन्ट डिआर 5,000 इन्टु 40 2 लाख होइन। त्यसपछि हाम्रो दोस्रोमा discount on issue of share 5,000 into 10। किन यो डिस्काउन्ट अन इस्यु भन्नाले यो हेर्नुहोस् यहाँ डिस्काउन्टमा हाम्रो चाहिँ सेयर जारी गरेको चाहिँ यो डिस्काउन्टमा के यता हेर्न सक्नुहुन्छ 10% डिस्काउन्टमा छ। अब कसरी बुझ्ने कि यो चाहिँ हाम्रो एलटमेन्टको जुन 40 रुपियाँ पैसा छ त्यसमा अब 40 रुपियाँ पैसा छ त्यसमा अलरेडी 10% डिस्काउन्ट दिएर गरेको छ कि अब गर्नुपर्ने छ 10%, यो कसरी बुझ्ने? यहाँ 10% छ नि त, अब 100को होइन 90को मात्र हो होइन। अब यो जोड्ने होइन, 40 अनि 30 कति भयो 70 अनि 20 90 भयो नि। अब यहाँ त अलरेडी 10% भनेको छ, 90 भयो भने यो अलरेडी यहाँ डिस्काउन्ट गरेर गरेको होइन। अब त्यसपछि हामीले यहाँ गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ सेयर एलटमेन्ट एकाउन्टमा सेयर एलटमेन्ट एकाउन्ट 5,000 इन्टु 40 होइन, 40 अनि डिआर 2 लाख होइन। अनि discount on issue of share 5,000 into 10, कि यो 5,000 भन्नाले त्यो सेयर कम्पनीले जारी गरेको अनि 10 यहाँ गर्दाखेरि 2,50,000 आयो होइन। टु सेयर क्यापिटल एकाउन्ट 2,50,000। अब यसको नाइरेसन लेखिहाल्ने bank share allotment money due होइन। त्यसपछि हाम्रो अर्कोमा हेर्दाखेरि हामीले अरू हेर्दाखेरि अब त्यसैको अर्को चाहिँ ब्याङ्क एकाउन्ट 2 लाख। एउटा अरू कुरो साथी, जसरी कि यो छ नि, यो डिस्काउन्ट छ नि, यदि यो प्रिमियममा जारी गरेको भए यहाँ हामी टुमा चाहिँ to share premium account लेखेर गर्थे होइन। अनि चाहिँ यो चाहिँ डिस्काउन्ट, यदि डिस्काउन्ट सोधिएको छ भने फर्स्टमा चाहिँ डिआरमा डेबिटमा चाहिँ डिस्काउन्ट राख्ने, यदि प्रिमियममा भनेको छ भने चाहिँ यहीँ बक्समा चाहिँ जुन छ नि प्रिमियममा सोधेको छ भने यसको तल चाहिँ हामी टुमा प्रिमियम राख्ने। डिस्काउन्ट यति बुझ्नु, डिस्काउन्ट डी भन्नाले डेबिट अनि प्रिमियम भन्नाले पी तल क्रेडिट हो होइन, यतिकै बुझ्नु होला है। अब त्यसपछि यो गरिसकेपछि अब हामी अर्कोमा हेर्दाखेरि यहाँ ब्याङ्क एकाउन्ट चाहिँ हामी लेख्छौँ, किनकि अब ब्याङ्कमा पैसा कति प्राप्त भयो। अब यहाँ चाहिँ ब्याङ्क एकाउन्ट लेख्दाखेरि यहाँ 2 लाख, यो 2 लाख कहाँबाट आयो अब यो पनि हजुरले बुझाउँछु र यो माइनस 30,000 कसरी गरेमा यो बुझाउँछु हजुरलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ सेयर एलटमेन्टमा कति छ, 2 लाख छ नि, 2 लाख। अनि त्यसपछि यो जुन 30,000 छ नि, यो 30,000को जुन यताको जुन 30,000 आएछ नि, जुन माइनस गरेको छु म यो 30,000, यो 30,000 पैसा चाहिँ हाम्रो, यो 30,000 पैसा चाहिँ जुन 1,000 सेयर थियो नि योभन्दा अगाडिको जसले सेयरै पाएको थिएन तर आवेदन 1,000को दिएको थियो, त्यसको पैसा चाहिँ एक्स्ट्रा 30,000 हो। यही पैसा चाहिँ हामी अब त 2 लाखमा अब 30,000 त घटाउँछौँ, तब नि अब त्यसको जुन जसको सेयरै पाएको छैन त्यो त पैसा त लाग्छ नि। त्यही भएर अब 2 लाखमा हाम्रो टोटल 5,000 सेयरको पैसा चाहिँ 2 लाख आयो होइन। 2 लाखमा अब 30,000 घटाउँदा हाम्रो टोटल पैसा चाहिँ 1,70,000 एलटमेन्टको पैसा भयो। अब टु सेयर एलटमेन्ट एकाउन्ट 1,70,000 होइन। अब त्यसपछि हाम्रो यसको नरेसन लेख्ने bank share allotment money receive भयो। अब त्यसपछि हाम्रो अर्कोमा हेर्दाखेरि 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कल अब गर्ने होइन। अब फर्स्ट एन्ड फाइनल कल यो गर्नु त सुरुमा पहिला के गर्ने, केही पनि क्वेसन नहेर्ने, सुरुमा पहिला यो फर्स्ट एन्ड फाइनल कलको share first and final call account 5,000 जुन सेयर जारी गरेको थियो कम्पनी त्यो इन्टु अनि यो 20 चाहिँ यो यहाँ हेर्नुहोस्, यहाँ सेयर फर्स्ट एन्ड फाइनल कलको 20 रेट छ नि पर सेयर, त्यो गर्ने होइन। त सुरुमा केही पनि नहेर्ने होइन, यो छ नि, यो यताको छ नि 300 share failure to pay call money, यो नहेर्ने, पहिला यो गर्ने, डाइरेक्टली यहीँ गर्ने। यदि पार वा प्रिमियममा यसमा पनि भनेको भए इन्क्लुड यहाँ यो जुन यो डिस्काउन्ट भनेको छ 10%, यो चाहिँ यदि यसमा पनि भनेको भए फर्स्ट एन्ड फाइनल कल पनि डिस्काउन्ट गरेको भनेको भए, तोकिएर भनेको भए हामी यहाँ डिस्काउन्ट वा प्रिमियम गर्थे, तर भनेको छैन, मात्र एलटमेन्टमा भनेको छ, त्यही भएर हामी गर्दैनौँ। अब यहाँ चाहिँ first share first and final call account 5,000 into 20 गर्दाखेरि हाम्रो 1 लाख आउँछ। टु सेयर क्यापिटल एकाउन्ट हाम्रो गर्छौँ भने 5,000 इन्टु 20 गर्दाखेरि 1 लाख आउँछ। अब यसको narration bank first and final call money due अब गरिहाल्छौँ होइन, भन्नाले पैसा हामीले दिनु पर्यो, यो 1 लाख रुपियाँ दिनु पर्यो। अब अर्कोमा हेर्ने हो, अब ब्याङ्क एकाउन्ट, अब ब्याङ्क एकाउन्ट के गर्ने भने यहाँ हेर्नु, अब ब्याङ्क एकाउन्ट लेखेर अनि यहाँ हेर्नु, यहाँ के भन्छ भने यहाँ all money were duly received, all money were duly received, यहाँ received except a share holder holding 300 share failed to pay call money भन्नाले सबै पैसा प्राप्त गरियो तर एकजना सेयर धनीले 300 सेयर चाहिँ 300 सेयर बराबरको पैसा कल मनीमा तिरेन। अब जुन तिर्या छैन भने त्यो पैसालाई हामी के गर्छौँ भने, यो जुन कल मनीमा तिरेको छैन भने त्यो पैसा हामी घटाउँछौँ, किनकि त्यो त तिरेको छैन, हेराउँछौँ। यहाँ त हेराउनु पर्यो जर्नल इन्ट्रीमा, नत्र मिल्दैन। त्यस्तै हामी ब्याङ्क एकाउन्ट यहाँ लेख्छौँ, ब्याङ्क एकाउन्ट। अब जस्तै 5000 सेयर जारी गरेका थिए, 5000मा हाम्रो 300 सेयर दिएन, त्यो कम्पनीवालाले दिएन सेयर, एकजना सेयर धनीले दिएन। नदिँदाखेरि चाहिँ अब 5000मा 300 घटाउँदाखेरि हाम्रो 4700 आउँछ होइन। अथवा यो च्याप्टर 2 को चाहिँ 100% म भन्छु नि, तपाईँको क्वेसन आउँदाखेरि त्यो गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। त्यो पनि आँखा चिम्लेर समाधान गर्न सक्नुहुन्छ, यति सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, यो 2मा हेर्नुहोस्, यो क्वेसन नम्बर 2 को के छ, 2081 सेट डी क्वेसन नम्बर 12मा यहाँ a company limited invited application for 10,000 share for Rs 100 each at Rs 110 payable as under भन्नाले यो प्रिमियममा हो, किनकि हाम्रो पार भन्नाले 100 अनि प्रिमियम भन्नाले अब 110, 120, 130 जति भए माथि होइन, 100भन्दा माथि, अनि डिस्काउन्ट भन्नाले हाम्रो 100भन्दा तल 90, 80, 70, यो चाहिँ भन्नाले यो 110 हो भने त यो प्रिमियम हो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, on application Rs 30, on allotment include premium 50, on final call 30 होइन। त्यसपछि application were received for 12,000 share, share were allotted on pro rata basis, excess application money were utilized towards the money due on allotment. All call were duly made and received except on final call money on 400 share. यसमा पनि ठ्याक्कै यस्तै भनेको छ होइन। योभन्दा माथिको गरेको थिएँ नि हामी, यो 300 जुन except failure to pay call money भनेको थियो, ठ्याक्कै त्यही हो। एउटा चाहिँ यो चाहिँ ऊ छ, जसरी कि duly made and receive except on final call money। यसमा पनि, यसमा 300 थियो, यसमा 400 छ होइन। 400को सेयर पैसा तिरेन। अब यसमा के गर्नु छ भने, अब हेर्नुहोस् यता, यदि यस्तो यस्तो किसिमको प्याटर्नको इक्जाममा सोधियो भने त्यो वर्किङ नोट गर्नु होला, जुन सुरुमा म भनेको थिएँ। तर यस्तो किसिमको भन्यो भने, यस्तो किसिमको सोधिरहेको छ भने यसमा वर्किङ नोट पर्दैन, किनभने यो वर्किङ नोट गर्दा अलिक टाइम लस हुन्छ। अनि योभन्दा अगाडि जुन गरेको थिएँ नि वर्किङ नोट, त्यो गर्नुपर्छ, किनकि बुझ्नको लागि मात्र हो कि, नत्र यो गर्नु पर्दैन। अनि यो तलको लागि वर्किङ नोट गर्नु पर्दैन। यहाँ म समाधान यसको हेराउँछु हजुरहरूलाई अनि बुझाउँछु पनि। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा जर्नल इन्ट्री गर्ने होइन, सोल्युसन लेखेर 2081 सालको सेट डीको क्वेसन नम्बर 12 हो होइन। अब date particular LF debit credit लेखिहाल्ने, यो नछोड्नु होला। अनि 1 नम्बरमा हेर्ने, अब सेयर एप्लिकेसन एकाउन्ट यहाँ के भनेको छ भने ए नम्बरमा सेयर एप्लिकेसन एकाउन्टमा त सेयर एप्लिकेसनमा लेखिहाल्ने, टपिक हेड लेखिहाल्ने। अब सुरुमा जसरी म भनेको थिएँ नि, अब यसमा पनि हेर्नु न, जसरी कि 10,000 सेयर कम्पनीले खुलाएको छ होइन, 10,000को लागि आवेदक खुलाएको छ, तर फेरि यसमा पनि 12,000को आवेदकले गरेछ, आवेदन परेको छ, यो कम्पनीमा आवेदन परेको छ भन्नाले 2,000 फेरि त अधिक भयो नि। त्यो पनि पैसा त्यस्तै हो, जसरी हामी माथि गरेका थिएँ, एडजस्ट गरेका थिएँ, त्यस्तै हो। अब जसले पर्छ सेयर त्यो त पैसा त त्यसको ब्लक हुन्छ, तर जोसँग पर्दैन त्यसको त रिफन्ड भइहाल्छ नि पैसा। त्यही भएर अब हो। अब हेर्नु न, यहाँ अर्कोमा, अर्को 2 नम्बरमा के छ भने share application account bank account चाहिँ 12,000 इन्टु 30 भन्नाले यो 12,000 हाम्रो पैसा त आएछ नि, 12,000 यो पैसा चाहिँ होइन। सुरुमा यो गर्नु, 12,000 इन्टु एप्लिकेसनको रेट 30 छ, त्यो 30 गर्ने होइन। 12,000 इन्टु 30 गर्दाखेरि 3,60,000 आउँछ होइन। त्यसपछि टु सेयर एप्लिकेसन एकाउन्ट त्यो गरिदिने होइन, 3,60,000। अनि त्यसपछि त्यसको नेरेसन लेख्ने, bank share application money receive भन्नाले 3,60,000 पैसा प्राप्त गरेको छु। अनि त्यसपछि अब यहाँ हेर्नु, सेयर एप्लिकेसन are 12,000 into 30। अब यसपछि डिआर 3,60,000, किनकि अब सेयर एप्लिकेसनको रेट 3,60,000 छ, त्यहाँ हालिदिने होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट, अब कति युज भएछ, अब 10,000, अब युज गर्न यहाँ त 10,000 हाम्रो छ नि, त्यहाँ हेर्नु न, 10,000 नै मात्र कम्पनीले खोले, कम्पनीले सेयर जारी गरेको छ। त्यही भएर अब युज भएको चाहिँ 10,000 मात्र हो। अनि एप्लिकेसन मात्र त्यो 12,000को सेयरको परेको थियो, तर युज चाहिँ 10,000को, 10,000 गर्ने होइन, 10,000 इन्टु 30 गर्दाखेरि 3 लाख आउँछ होइन। त्यसपछि टु ब्याङ्क एकाउन्ट, अब बाँकी कति 2,000 सेयर बाँकी रह्यो। अब 10,000 2,000 बाँकी सेयर रह्यो। अब त्यो 2,000 सेयर चाहिँ यहाँ लेखिहाल्ने, एडजस्ट गरिदिने होइन। 2,000 त्यो अब फिर्ता जान्छ, त्यो पैसा त 2,000 फिर्ता जान्छ, 2,000 सेयरको आवेदन पर्छ, त्यो त फिर्ता जान्छ। त्यो 2,000, अब 2,000 इन्टु 30 गरिदिने होइन। अनि एप्लिकेसनैको रेटमा हामी यो 30 अनि एप्लिकेसनको रेटमा नै गरिदिने होइन। त्यो अब आउँछ हाम्रो 60,000 होइन। अब यो 3 लाख र यो 60,000, 3,60,000 यो डेबिट क्रेडिट बराबर भयो। अब यसको पनि नेरेसन लेखिहाल्ने के, bank share application money transfer to share capital and balance refund। अब त्यसपछि रिफन्ड भन्नाले फिर्ता भयो पैसा यो 60,000। अब यहाँ हेर्न सक्नुहुन्छ अर्को यसैको अब अर्को हेर्न सक्नुहुन्छ यहाँ। अब सेयर एलटमेन्ट, अब सेयर एलटमेन्ट भनेको छ होइन। यहाँ सेयर एलटमेन्ट हेर्नुहोस्, यहाँ सेयर एलटमेन्ट हेर्नु, यो बी नम्बरमा सेयर एलटमेन्ट गर्नु छ। यहाँ हेर्नु, सेयर एलटमेन्ट टपिक राखिहाल्ने। त्यसपछि सेयर एलटमेन्ट एकाउन्ट, 10,000, किनकि 10,000 कम्पनीले सेयर मात्र जारी गरेको छ होइन। अब यो कन्फ्युज नहुनु होला कि यो 10,000 छ नि, अब यो 12,000 राखेर गरिदिनु, त्यो कन्फ्युज नहुनु होला। किनकि यति बुझ्नु न, जुन कम हुन्छ नि, जुन सेयर कम छ त्यो चाहिँ मात्र वास्तविक सेयर हो होइन। अनि जुन बढी छ त्यो आवेदन दिएको मात्र हो, आवेदकहरूले मात्र आवेदन दिएको त्यति बराबरको पैसा दिएछ, तर सेयर वास्तविक जारी गरेको 10,000 नै हो। अब त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ जस्तो कि एलटमेन्टको सेयर एलटमेन्ट एकाउन्ट 10,000 इन्टु 50, 50 चाहिँ हाम्रो रेट हो, एलटमेन्टको यहाँ रेट हो 50 होइन। त्यसमा पनि हाम्रो प्रिमियममा छ होइन, यो पनि बुझिराख्नु होला होइन। अब त्यसपछि यहाँ 50 छ भने यहाँ पहिला सुरुमा सेयर एलटमेन्ट एकाउन्ट 10,000 इन्टु 50 गर्दा 5 लाख आउँछ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट चाहिँ हामी चाहिँ 10,000 इन्टु 40 गर्ने, किनकि यो प्रिमियममा हो। अब प्रिमियममा हो भने यसमा इन्क्लुड प्रिमियम हुन्छ 10 होइन, त्यही भएर यो 50 सुरुमा गरिदिने। अनि टु सेयर क्यापिटल एकाउन्ट 10,000 इन्टु चाहिँ 40 गर्दाखेरि 4 लाख आउँछ होइन। टु सेयर प्रिमियम एकाउन्ट 10,000 into 10 गर्दा यो प्रिमियम, किनकि प्रिमियममा जारी गरेको छ 110मा, यहाँ हेर्न सक्नुहुनेछ 110मा जारी गरेको छ, त्यही भएर हो। अब 1 लाख भयो होइन। अब त्यसपछि bank share allotment money due at premium भन्नाले प्रिमियममा मनी लिनु पऱ्यो होइन। त्यसपछि अब यहाँ अर्कोमा हेर्न सक्नुहुन्छ ब्याङ्क एकाउन्ट 5 लाख माइनस 60,000। अब यो 5 लाख कसरी गर्यो, जस्तो कि एलटमेन्टमा पैसा कति हो, वास्तविक पैसा यहाँ 5 लाख हो होइन। अब माइनस 60,000, 60,000 किन, जुन 2,000 छ नि, 2,000 जुन सुरुमा यता म भनेको थिएँ नि कि जसरी कि दसैँ हजारको नि हाम्रो चाहियो पैसा होइन। अब दसैँ हजारको मात्र पैसा चाहियो, बाँकी पैसा किन चाहियो, किनकि बाँकी पैसा त उसलाई दिइहाल्नु पऱ्यो नि, जब सेयरै पाएको छैन भने त्यो पैसा त दिइहाल्नु पऱ्यो नि त्यो फेरि। त्यही भएर अब यहाँ हेर्न सक्नुहुन्छ जुन यो 60,000 2,000 छ नि, यहाँ त 10,000को भयो होइन, यो 2,000 छ नि, यो 2,030को दरले छ 60,000 छ, यो पैसा घटाइदिने होइन, किनकि यो त अब यो त गयो पैसा गयो, किनकि उसलाई सेयरै पाएको छैन भने यो पैसा त लिइहाल्छ नि फेरि। अनि त्यसपछि यहाँ 60,000 कहाँ यहाँ छ, 60,000 घटाइदिने होइन, 4,40,000 आउँछ होइन। 5 लाखबाट 60,000 घटाउँदा 4,40,000 आउँछ। त्यसपछि हाम्रो टु सेयर एलटमेन्ट एकाउन्ट 4,40,000 लेखिदिने। अब त्यसपछि bank share allotment money received लेखिदिने होइन। अब share final call लेख्ने होइन, सेयर अब फाइनल कल टपिक राख्ने होइन। त्यसपछि third number share final call राख्ने होइन। त्यसपछि सेयर फाइनल कल लेखिसकेपछि हाम्रो 10,000 इन्टु 30, अब वास्तविक सेयर 10,000 हो, 10,000 इन्टु 30 गर्दाखेरि हाम्रो 30,000 3 लाख आउँछ होइन, 3 लाख। अब त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट 3 लाख लेख्ने। अब यसमा अलि त्यो डिस्काउन्ट र प्रिमियम भएको भए यहाँ एडजस्ट गरिन्थ्यो, तर छैन त्यो, त्यही भएर अब त्यो छोडेर अनि यहाँ हेर्नुहोस्, यहाँ के भनेछ भने यहाँ चाहिँ यहाँ भनेछ भने towards the money due on allotment, यो त भयो होइन। All call were duly made and received except on final call money on 4,000 share भन्नाले सबै पैसा प्राप्त गरियो, तर 400 सेयर भएको एउटा सेयर धनीले त्यसको पैसा दिएन, कल मनीमा पैसा दिएन, त्यही भएर अब त्यो पैसा चाहिँ हाम्रो एडजस्ट गर्नु पर्यो यहाँ। अब फाइनल कल त यो भयो होइन। अब त्यसपछि यहाँ ब्याङ्क एकाउन्ट चाहिँ यो पहिला नहेर्ने होइन, एकैचोटि यो कल इन एरियर एकाउन्ट लेखिहाल्ने होइन। 400 इन्टु 30, 400 त यो भयो होइन, 400 यो भयो होइन। अनि 30 चाहिँ यो फाइनल कलको रेट छ नि, यो 30 त्यही लेख्ने होइन, यो 30 लेख्ने। अनि 400 इन्टु 30 गर्दाखेरि हाम्रो 12,000 आउँछ। अब यति बुझ्नु न, 10,000बाट हाम्रो 400 त अब 10,000 सेयर कम्पनीले जारी गरेको छ भने जसमा त 400 सेयर त दिएकै छैन होइन, कुनै दिएकै छैन, एउटा नागरिकले दिएकै छैन। त्यही भएर त्यो 400 सेयर घटाउँदा 10,000बाट 400 सेयर घटाउँदा हाम्रो 9,600 आउँछ। अब 9,600 इन्टु 30 गर्दाखेरि हाम्रो 2,88,000 चाहिँ यो आउँछ होइन। अब त्यसपछि 2,88,000 अनि कल इन एरियर एकाउन्ट 12,000, अनि त्यसपछि यो 3 लाख चाहिँ हाम्रो to share final call account चाहिँ एकैचोटि यो पनि लेख्न सक्नुहुन्छ, यहाँ फाइनल कल एकाउन्ट लेखेर लेख्न सक्नुहुन्छ होइन। अनि यो लेखिसकेपछि यो र यो जोड्दा चाहिँ यति आउँछ होइन। यसरी गर्दाखेरि यो पनि हाम्रो सक्छ। ठ्याक्कै त्यस्तै हाम्रो अर्को पनि छ कि त्यस्तै यो चाहिँ छ नि। अब यो त भयो होइन, 2 नम्बरको भयो होइन। अब यो चाहिँ हाम्रो 3 नम्बरको हेर्दाखेरि, यो 3 नम्बरको क्वेसन हेर्दाखेरि, यो 3 नम्बरको हेर्दाखेरि ठ्याक्कै हाम्रो 1 नम्बरको जस्तै क्वेसन छ यो पनि। अब हेर्नु न, यहाँ एक नम्बरकै जस्तो, 1 नम्बर होइन सरी, यो चाहिँ हाम्रो यस्तै छ होइन, 1 नम्बरको सरी 1 नम्बरकै जस्तै छ होइन क्वेसन। यो चाहिँ क्वेसन चाहिँ 1 नम्बरको यो होइन। अब यो हेर्दाखेरि हाम्रो यता चाहिँ 1 नम्बरको जुन छ नि यो प्याटर्न दिएछ होइन, यो यसरी गरेर दिएछ, तर यसमा पनि ठ्याक्कै त्यस्तै हो। यो दिएछ नि, यस्तो खाले दिएछ होइन, तर क्वेसन यही हो, सेम यही क्वेसन हो, अलिअलि यो फरक, यो एमाउन्ट फरक दिएछ यहाँ, अनि यो पनि दिएछ, तर यसरी प्याटर्न मिलाएर दिएछ छैन होइन। त्यसपछि हामी यहाँ हेर्नु न एकचोटि यो पनि हेरौँ न के भयो। अब हेर्नु यहाँ 2080 सालको जिआईको सेट ए को क्वेसन नम्बर 12 मा सोध्छ, M Company Limited issue 5000 share for of Rs 100 is payable as follow। अब यहाँ त 100 भनेको छ होइन, 100 भनेको छ। यहाँ त न त 100 भन्दा माथि भनेको छ, न त प्रिमियममा 100 भन्दा, अनि न त डिस्काउन्टमा। यो प्रिमियममा भएको भए यहाँ भनिन्थ्यो अथवा यहाँ 110 लेखिन्थ्यो, अथवा डिस्काउन्टमा भएको भए यहाँ भनिन्थ्यो अथवा 90 लेखिन्थ्यो होइन। अब जति डिस्काउन्ट भने पनि त्यति लेखिन्थ्यो होइन। त्यसपछि अब हेर्नु, अन एप्लिकेसन 20 होइन। अब त्यसपछि on allotment 50, on first and final call 30, application were received for 10,000 share, among the application for 3000 share were allotted in full for 3000 share applicants, 2000 share on pro rata basis and rest application were refund। Excess money paid on application were utilized towards amount due on subsequent calls। अब जर्नल इन्ट्री गर्दाखेरि entry for share application, entry for share allotment, entry for first and final call। यसमा केही छैन। हेर्नु साथी, म हेराउँछु हजुरलाई एकचोटि हजुर। जसरी कि यहाँ छ नि, यो त दिएछ, मान्नु यो दिएछ होइन, यो तिनवटा दिएछ होइन, ठ्याक्कै त्यस्तो यहाँ पनि दिएछ होइन, यहाँ पनि तिनवटा दिएछ होइन, यहाँ तिनवटा पनि, यहाँ पनि दिएछ होइन, मात्र एमाउन्ट फरक छ होइन। त्यसपछि हाम्रो यहाँ 10,000 सेयर त जारी गरेको छ एप्लिकेसन, यहाँ 5000 सेयर जारी गरेको छ, जुन यहाँ पनि हाम्रो 5000 छ होइन, 5000 छ होइन। अनि त्यसपछि यहाँ चाहिँ आवेदन चाहिँ 10,000को पाएछ, जुन हाम्रो यहाँ पनि 7000को छ होइन। त्यसपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, 3000 share were allotted in full for 3000। त यो ठ्याक्कै हाम्रो यो 2000 छ नि, यहाँ 2000देखि लिएर यहाँ 2000 ल्याएको छ, यहाँ 3000 र यहाँ 3000 लेखिहाल्ने होइन। अनि त्यसपछि हाम्रो के छ भने 3000 application, 2000 on pro rata basis and rest application were refund। अब यो त 3000 भयो। अब 2000 चाहिँ हाम्रो के भयो भने, अब यहाँ चाहिँ हाम्रो 2000 चाहिँ यहाँ रिफन्ड गरेको छैन। यहाँ 2000 अन प्रो राटा बेसिस लेखेको छ नि, and rest application were refunded भन्नाले यो चाहिँ हाम्रो 2000 एप्लिकेसन के गर्ने हो भने, अब यता 2000 रिफन्ड भनेको छ भने अब यसलाई के गर्ने, जस्तै कि 3000 यहाँ सुरुमा चाहिँ हेर्दाखेरि यताको हेर्दाखेरि जस्तै यो 2000को 2000 छ भने यहीँ छ हाम्रो 3000को, यहाँ हेर्नुहोस् न, यहाँ 3000को 3000 छ भने 3000को यहाँ 3000 यहाँ दिएको छ भने, यहाँ 3000 दिएको छ भने ठ्याक्कै यही 3000को यहाँ लेखिहाल्ने होइन। अब यो बिचको भाग दिएछ नि यसमा होइन, मात्र यो 2000 रिफन्ड भनेको छैन, यो 2000 प्रो राटा बेसिसमा भनेको छैन। यो 2000को सट्टा यहाँ चाहिँ यहाँ तल लेखिहाल्ने 2000 एप्लिकेसन यहाँ निल लेखिहाल्ने होइन। त्यसपछि यहाँ चाहिँ बिचमा जति बाँच्छ नि, जस्तै कि यता चाहिँ हाम्रो 2000 होइन, माथि चाहिँ 3000, 3000, 2000, 5000, अनि बाँड्नु छ कतिमा, 10,000मा बाँड्नु छ होइन। त अब चाहिँ हाम्रो यहाँ 5000 लेखिहाल्ने, यो साइडमा बिचमा 5000 लेखिहाल्ने एप्लिकेसन, अनि यता चाहिँ 2000 लेखिहाल्ने, किनकि 3000 माथि थियो अनि 2000 5000 भयो, यो निल भयो। यसै गरेर यो पनि हजुरहरूले समाधान मजाले गर्न सक्नुहुन्छ। यदि आएन भने कमेन्ट गर्नुहोला, म चाहिँ समाधान गरेर अनि हेराउँछु हजुरलाई है। अनि त्यसपछि अब 4 नम्बर चाहिँ, अब यसपछि हाम्रो आयो 4 नम्बर। 4 नम्बर अब आज भएन, आज धेरै लामो भिडियो भइसक्यो, सुरु सुरुको स्टार्टिङ भिडियो यही हो होइन। अब चाहिँ 4 नम्बर अर्को पार्टमा हेरौँला। आजको लागि धन्यवाद, नमस्ते, thank you. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्।